तिमी हो जस्तो जोनले लुकेर मकै खाएर चाहिँ करम करम पार्दै त्यसले देखेको छैन मलाई। लात्तीले बजाइन्छ होला मैले। हाम्रा मकै चोर्ने भएको। ए गुल्टो साँच्चीकै तल गयो यार त्यो त यार। आज मेरो साथमा छैन, म सँगसँगै मेरो फ्यामिलीको साथमा छैन, किनभने अच्चो कस्तो के घुसना भित्र यार। आए ओए के हो यत्रो बढे। I love you. क्या मजा आयो खानु, यस्तो मजा आउँछ नि यो खानु। हेर्नु माथिदेखि तलसम्म। यो मेरा जो सब्सक्राइबर फ्यामिलीहरू जो जो नजिक नजिक हुनुहुन्छ नि फ्यानहरू, उहाँहरू मलाई भेट्न घरमै आउनुभयो भने चाहिँ उहाँहरूले एक कुन्टा गिफ्टहरू दिन्छु भन्ने प्लानिङ गरेर आएको क्या। त्यही भएर चाहिँ सबैजना सब्सक्राइबर गरेको हुन पऱ्यो, एकदम माया गरेको हुन पऱ्यो। उहाँहरू मेरो घरमा मलाई भेट्न आउनुभयो भने चाहिँ म सबैजनालाई चाहिँ जो जो आउनुहुन्छ उहाँलाई चाहिँ सबैजनालाई मजाले एक कुन्टा मजाले गिफ्ट दिने भन्ने प्लानिङ गरेर आएको कि। तेरो गाडी। So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुन्छ। म पनि एकदम सन्चै आरामै छु। त्यसपछि चाहिँ त्यो सधैँ मेरो साथमा हुन्थ्यो नि त्यो ओरियो चाहिँ आज मेरो साथमा छैन, म सँगसँगै मेरो फ्यामिलीको साथमा छैन, किनभने के भनौँ तपाईँले, के भनौँ के, कसरी व्यक्त कसरी म मुख देखाऊँ कि तपाईँको अगाडि भन्नु न। तपाईँहरूले त्यस्तो चुज गरेर तपाईँहरूले मन पराएर त्यसरी नाम राखिदिनु भएको थियो ओरियो होइन। खासमा चाहिँ लेडिज थियो, त्यही भएर मैले चाहिँ एरी बनाइदिएको थिएँ कि, तर पनि ठिक छ। तर मैले ओरियो नै गराउँछु भनेर हिजो म प्लानिङ गराइसकेको थिएँ। त्यसपछि चाहिँ खासमा चाहिँ हिजो बेलुकी हिजो दिउँसोसम्म म सँगसँगै थियो क्या, साथमै थियो। त्यसपछि म चाहिँ लगभग 3 बजे 3 लगभग 4 4:30 बजे चाहिँ म अलिकति बाहिर निस्किनु पर्ने थियो, बजारसम्म जानुपर्ने थियो। अनि बजार गएको थिएँ। त्यो फेरि मैले भित्र थुन्दिनँ कि, म बाहिर राखिदिन्थेँ, सधैँ बाहिरै बस्थ्यो, त्यहाँ बाहिर बस्ने ठाउँ थियो, सधैँ बाहिर बस्थ्यो। त्यसपछि मम्मी दिउँसोभरि हुनुहुन्न थिएन कि, हुनुहुन्न, कहिले पनि हुनुहुन्न। म किनकि मम्मी माथि घर हुनुहुन्छ, बाँदर साँदर यताउति हेर्नुपर्ने हुन्छ, यताउति होइन काम गर्नुपर्ने हुन्छ। गोठ छ नि त हाम्रो, सधैँ सबै माथि छ नि त, सम्पत्ति सबै माथि छ। त्यही भएर मम्मी बिहानै माथि जानुहुन्छ, त्यसो बेलुकी मात्र साँझ मात्र घरमा आउनुहुन्छ। त्यसपछि चाहिँ दिउँसोमा कोही हुँदैन क्या, म दिउँसो पनि कता कता जाने। अनि अब सँगसँगै ल्याएर हिँड्ने कुरो भएन। त्यसपछि म बाहिर सधैँ बाहिर छोड्थेँ, अब कुकुर त हो क्या के गर्ला र, अब कसले लैला र भन्ने हुन्थ्यो। त्यसपछि हिजो लगभग दिउँसो सँगसँगै थियो कि, मेरो दिउँसो सँगै थियो, मसँगै थियो। त्यसपछि लगभग 4 4:30 बजेको बिचमा चाहिँ म अलिकति बजार गएको थिएँ। त्यस बजार गएर आउँदै चाहिँ थिएन कि, गायब भइदिएको थियो कि। त्यसपछि म त कहाँ गयो कहाँ गयो, फेरि मम्मीसँग गयो होला त्यो भन्ने भयो। त्यसपछि बेलुकी मम्मी आउनुभयो, त्यसपछि कुकुर खोइ यताउति भन्न थाल्नु। त्यसपछि कुकुर त गायब। त्यसपछि यस्तो तनाव भइरहेको थियो, कोहीसँग पनि जाने थिएन कि, जहाँ राख्थ्यो त्यहीँ हुन्थ्यो। त्यसपछि कसै मान्छे आयो भने त्यसको पछि पछि जाने यताउति केही गर्ने थिएन कि। त्यो कस्तो यहाँ हाम्रो घरमा कोही मान्छे पनि त्यस्तो आउने पनि थिएन नि। त्यसपछि त्यो कहाँ गयो कता गयो कहाँ गयो अत्तो पत्तो छैन, अहिलेसम्म केही अत्तो पत्तो छैन। तर जसले पनि पक्कै पनि त्यो यत्तिकै मान्छेको पछि लाएर गएको होइन त्यो कुकुर होइन, पक्कै पनि कौनाले चोरेको, कौनाले गायब गराइदिएको जस्तो लाग्यो मलाई चाहिँ। तर त्यसलाई मैले भेटाएँ भने फेरि छोडिनँ त्यस्तो कुकुर चाहिँ। त्यो कसैको पनि पछि लाएर हिँड्ने त्यस्तो खालको थिएन कि, जहाँ राख्यो त्यहीँ बस्थ्यो। अनि यता दायाँ बायाँ पनि गर्ने थिएन, जहाँ राख्यो त्यहीँ बस्ने मजाले, त्यस्तो स्वभावको थियो क्या त्यो चाहिँ। अरूको पछि पछि लाएर जाने त्यस्तो खालको थिएन। भनेपछि त पक्कै पनि गौनाले चोऱ्यो भन्ने त शङ्का मार्न पऱ्यो होइन। त्यसपछि चाहिँ जसले पनि ल मैले त्यसलाई छोडिदिनँ, सकेसम्म चाहिँ म गाउँभरि छपछप्दै खोज्छु कि, सकेसम्म चाहिँ खोज्छु म, किनकि अब त्यति दुःख गरेर ल्याएको त्यति धेरै होइन, अब हुन्छ नि त धेरै कुरा हुन्छ त्यसमा चाहिँ। अनि त्यसपछि म चाहिँ अब छपछप्दै सकेसम्म चाहिँ खोज्छु, यसलाई भेटायो भने चाहिँ त्यसले जसले लगेको त्यसले चाहिँ मैले छोडिनँ त्यस्तो कुराकानी चाहिँ। जे भए पनि घरको सदस्य हो नि त, जे जस्तो भए पनि घरको सदस्य हो नि त, आफ्नो फ्यामिली जस्तो हो नि त होइन। त्यति कौनाले त्यति कसले आफ्नो फ्यामिलीलाई कसले दिन सक्छ त, यत्तिकै सक्दैन नि होइन।
त्यही भएर चाहिँ सकेसम्म चाहिँ खोज्छु, खोज्ने प्रयास गर्छु। सरी है, सकेसम्म चाहिँ खोज्छु म फेरि, सकेसम्म त म खोज्ने जो त्यही कुराकानी चाहिँ कस्तो कस्तो नराम्रो लाग्यो कि सधैँ म सँगसँगै हुने, सधैँसम्म हातमा समात्ने बानी लाग्यो, सँगै सँगै साथी जस्तो भइसकेको थियो। त्यसपछि साथमा नहुँदा त कस्तो कस्तो लाग्ने रहेछ क्या। सकेसम्म चाहिँ म खोज्छु त्यही कुराकानी चाहिँ। लास्ट रिस उठेर आयो यार।
अब बिस्तारै तान्ने फेरि।
यस्तो गर्नु खोज्छु होइन। ब्रेक फेल भयो यार।
रेडी हो?
ल ल ल।
रेडी हो?
अँ ल।
फट्टा माथि।
के गोसार्यो काँडो
काँडा रहेछ यार, काँडा रहेछ नि यार, सोध यार, सोध यार।
त्यहाँ काँटो यार।
ए काँडा रहेछ नि यार। अरे यार तँ ए नि ठाउँलाई नि फेरि।
ल।
रेडी हो, रेडी हो, ready होस् नि, ready होस् नि।
Ready, I'm ready, ready, रेडी. हजुर।
मैले फेरि गन्तव्यमा पुऱ्याउँछु क्या अहिले,
जा।
गन्तव्यमा पुऱ्याउँछु क्या।
ला तेरो गाडी चोली बाँधको यहाँ जता कति काट्यो यार। ला तेरो गाडी झन्डै टी सर्ट चाहिँ दिएन यार।
छोप झोला, छोप झोला छोप।
तेरो गाडी, तेरो गाडी, तेरो गाडी, तेरो गाडी। त्यसपछि मैले टक्क लाएर माथि घरमा आएको, यस्तो बाँदर हेरिदिउँ न भनेर मम्मी चाहिँ सुत्नु भएर रहेछ कि। त्यसपछि यस्तो हेरिदिउँ न भने यस्तो सर हेरिदिएको, मौसम यस्तो बवाल, यस्तो दामी छ। आच्चो आच्चो चु चु कस्तो के घुसना भित्र यार। आए ओए के हो यत्रो बढे। I love you. त्यो कुरा चाहिँ हल्का पानी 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 पर्ला पर्ला जस्तो गरेर छिन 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 पानी पऱ्यो क्या। आम्बो हेर्नु न कति धेरै माथिबाट यस्तो मौसम सर उताबाट बादल लगाइरहेको छ, छिन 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 उताबाट पानी परिरहेको क्या। बादलले फेरि हैरान पर्छ एकैछिनमा यहाँ आयो भने फेरि। अनि त्यसपछि भ्यू हेर्ने आम्बो यस्तो बवाल देखिन्छ यहाँबाट। आम्बो हेर्नु न, वा लुक एट the view, यस्तो बवाल देखिन्छ कि हाम्रो माथि घरबाट चाहिँ। अझको त्यो यो माथि डाँडामा जाने नि झन् यस्तो बवाल देखिन्छ, यस्तो खतरनाक देखिन्छ अनि यस्तो बवाल देखिन्छ। यो चाहिँ सब हाम्रो घर, यो डाँडै पुरै हाम्रो हो क्या, तलसम्म पुरै हाम्रो। तर घाँस काट्ने मान्छे पो कोही छैनन् र। त्यसपछि हामी सानसानोमा यो कति धेरै यहाँको घाँस यति धेरै काटिन्थ्यो नि, यति धेरै काटिन्थ्यो नि, कुरा नगर्नुहोस् के खतरै। तर याद आयो कि म यहाँ आउन बित्तिकै एउटा कुरा याद आयो कि मलाई चाहिँ। ओए कति ठुलो बारुलो हो यार यहाँ। आम्बो के हो त नि, जता त त्यति धेरै बारुला। ओहो यसलाई के गर्ने होला यत्रो बढे। ओए यहाँदेखि पनि हुनसक्छ नि यार आजभोलि त। आम्बो सक्छ त कसैले गाउँघरमा बसेको फेरि फाइदै यही हो, फाइदै यही हो कि। हेर्नु न आम्बो आलालालालालाला कति धेरै खनिया। ओए बारुला हुन्छ नि कि फेरि। ओए अरिङ्गल यहाँ बारुलाई के के हुन्छ नि, के के हुन्छ। आम्बो पहिला पहिलाको याद आयो, धेरै पछि खाँदै हो यार म यो खनियो। वाउ, ओ my God, कति ठुल्ठुलो हुन्छ नि आम्बो, कति धेरै हो नि हेर्नु न आम्बो। हो हैट, क्या मजा आयो खानु, यस्तो मजा आउँछ नि यो खानु। हेर्नु माथिदेखि तलसम्म आम्बो भएन नि उहीँ तलसम्म। त्यो त हेर्नुहोस् कति धेरै रात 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 कति धेरै आम्बो। पहिला पहिला म घाँस काट्न आउने बेला यस्तो भ्याउँथेँ खाएर, आजभोलि त खानै सकिन्न, कति खाने कति खाने। एक बोरा टिपेर लगेन म त मन त लाग्छ, अब लगेर पनि के गर्ने यार, एक्लै यार खानै सकिन्न। अब यसको नाम कसले के के भन्नुहुन्छ, तर कोही कोही ठाउँमा कोही कस्तो नाम हुन्छ, कोही कोही ठाउँमा कस्तो नाम हुन्छ। तर यसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ खनियो भन्छ, खन्यु, खन्यु हामी चाहिँ खन्यु भन्छौँ, लोकल भाषामा खन्यु भन्छौँ। तपाईँको भाषामा के भन्छ कमेन्ट गर्नु। त्यस्तो छ कि यहाँको चाहिँ गाउँमा बसेको फाइदै हो क्या अरे। धेरैले सहर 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 भन्नुहुन्छ नि, गाउँमा के हुन्छ ए केही पनि हुन्न भन्नुहुन्छ नि। गाउँमा यस्ता यस्तै हुन्छन्, फ्रीका मालहरू हुन्छन्, फ्रीका माल। जोन कहाँ गयो? त्यसलाई बोलाएर खानुपर्छ आज दह्रो तरिकाले। ओ जोन कहाँ गयो? त्यहाँ किन बसेको छ नि यो? ओए त्यहाँ पाटा छेउमा बसेर मान्छे के गरेर बसेको छ नि यो? ओ जोन, कति धेरै खन्या देखेँ मैले भाइ। ओए के गरेर बसेको त नि पाटाको कुना त्यस्तरी हेर्नु त, के गरेर बस्यो यो? अहिले त मकै खा यार साले। यो सेल्टी मेरो हातबाट सेल्ट्यो। जोनले लुकेर मकै खाएर चाहिँ गरम गरम पार्दै, त्यसले देखेको छैन मलाई, लात्तीले बजाइन्छ होला मैले। हाम्रा मकै चोर्ने भएको। ओए गुल्टो, ओए साँच्चीकै तल गयो यार त्यो त यार, साँच्चीकै तल उड्यो यार जोन। ओए जोन के भयो तँलाई? ओए जोन, ओए उठ्न, ओए जोन, ओए ला पुतला हो यो त। जोन कहाँ गयो त? मास्टर आएको जोन हो कि पुतला यो र आदि? म त जोनलाई हाने जस्तो लाग्थ्यो है। लो ओए जोन कहाँ गयो? ओए जोन कहाँ यो? म त जोन जस्तो सेम जोन देखेको यार यसलाई त। हे तेरि यार, बाँदर ढपन राख्नु रहेछ कि यसलाई पुतलालाई। म त जोन भनेर हानिदिएको छ्या। यसलाई यहीँ गाडिदिउँ यार। देख्ने नि कस्तो जोन जस्तो नि सेम। रियलमा जोन भए त सिधै गएको यार तल यार, धन्न रहन्छ यार। है तेरि आम्बो, यहीँ बस्यो त सेम जोन म्याच गर्दो रहेछ। तेरो काम यही नै ठिक छ जोन हेर, तेरो नाम अबदेखि मैले जोन राखिदिएँ ल, तेरो नाम जोन ल बेबी, तेरो नाम जोन, राम्रोसँग बाँदर हेरे, तँलाई यही काम ठिक छ बुझिस् नि, यही काम ठिक छ। हुन त बदला लिन आएको अस्ति नि यस्तो तरिकाले हान्नु तँलाई ला तँलाई मान्छेलाई त्यस्तै पुत्लालाई भयो नि खाइस्, बदला लिन पऱ्यो पुत्लालाई हानेर भयो नि होइन। फेरि मार्छ ठिक छ यहीँ बस्ने, दायाँ बायाँ गर्ने होइन, टक्क लाएर बाँदर हेर्ने यताउति बुझिस् नि, त्यस्तो कुराकानी। अनि यो मान्छे कहाँ गयो? आचो आचो किमलाले हरि टोकिदियो यार छ्या।
कुकुर भेटिएन।
कुकुर त कहाँ कौना लैदिएछ, कहाँ भेटिने हो र?
होइन, खोजेर त भेटिँदो त्यो।
कसले लग्यो कसले लैदियो त्यो, म खोज्न चाहिँ खोज्ने यत्तिकै यत्तिकै त कहाँ छोड्छु र त्यत्रो।
सबै पल्टिन्छ। तिर लगिन्छ पाउन मान्छे
ओए त्यहाँ त ओरेल ओरेल छ नि,
आलु अरिन खान्छु।
ओहो ओरेल मात्रै छ नि त यहाँ त।
सक्न लाग्यो अरिन।
होइन, कहाँ गयो यो मान्छे? खासमा त्यसलाई मैले नस्पति खुवाउने भनेर ल्याएको हो त्यो मान्छेलाई, कहाँ गयो हेर्नु। यो चाहिँ सेतो नस्पति यस्तो बवाल मिठो हुन्छ, यो यस्तो भिटामिन हुन्छ यसमा चाहिँ होइन, बब्बालै मिठो हुन्छ क्या चाहिँ। त्यो हरितकै स्वाद यस्तो दामी छ नि, सेतो नस्पति हो कि यो चाहिँ। अझ कति ठुलो हुन्छ यो त, सानो अझै ठुल्ठुलो आउँछ नि यो। फेरि हाम्रो फेरि खतरा चिज छ कि हाम्रोमा, फेरि गाउँमा कोही छैन फेरि यो हाम्रो घरमा मात्रै हो। यस्तो मिठो आम्बो। धेरैजना गाउँ छोडेर सहर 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 भन्दै सहरतिर जानुहुन्छ। कसै जे पनि पचास जे पनि हुने ठाउँ छोडेर पुरै सहरतिर ओह्रालो लाउनुहुन्छ। यहाँ हेर्नुहोस् यस्तो गाउँमा कसले खाइदियोस्, हामी जस्तो चोरले खाइदियोस्। यस्तो चिज छोडेर अन्त के गरेस् यहाँ आएर? माखै अघि छप छप त खोजिरहेको यार, कहाँ गएको थिइस् र त? तँलाई छप छप त खोजेको थिएँ यार।
यहाँ जुम्रा हेर्न, जुम्रा हेर्न, मेरो
हँ, कसको? जुम्रा हेर्नु लास मेरो नि हेर्दैन,
आइज
जुम्रा हेर्नु लास यहाँ बसेर।
यहाँ बस, आऊ यहाँ बस, यहाँ
हँ, खै आफ्नो हेर पनि पहिला छन् कि नै।
यहाँ यहाँ बस त, यहाँ
जुम्रा सारी छ नि त, भयो भयो छैन, सारी छ नि त, किन हाने यस्तो फेरि मलाई?
यहाँ बस, यहाँ जाऊ त। फेरि के जुम्रा खानु भने जस्तो
जुम्रा हेर्नु लाग्यो भने हेर्नुहोस् फेरि, अनि आफ्नो हेरेर कसको हेरे जस्तो फेरि, आफ्नो जुम्रा हेरे यास लुकी लुकी यहाँ आएर।
जान्न म, जा जान्न कि
आज तँलाई म खत्रै ठाउँमा लैजान्छु क्या, आज खत्रै ठाउँमा लैजान्छु क्या, आज खाना लैजान्छु कि त्यहाँ।
म जान्न भन्छु फेरि, म जान्न जान्न, म जान्न।
जान्नास् जान्नास्।
यो टी सर्ट फेरि नयाँ, फेरि जोर्सियो, फेरि मैले भनिरहेको नि फेरि
या टी सर्ट के गर्छस्? हिजो मेरो थिएन नयाँ टी सर्ट फेरि।
त आफै नै बुझ्दैनस्। कुरी हानिदिन्छु ढुङ्गाले।
के गर्छस्
यहाँ मेरो लड्ने मुड छैन आज, जा जा भनेको फेरि, जा भनेको मैले, जा भनेको ढुङ्गाले हानिदिन्छु साला। अहिले रिस नउठा मलाई फेरि।
के गर्छस् र?
ल ल
अघि झन् साथी भनेर खोजिरहेको, अघि झन् त्यो नस्पति झारी झारी ल्याएर लेखु झन्
खोइ कहाँ लेखस्?
भयो पर्छ। जा
नस्पति खाने
जाको जा, जुम्रा हेरेर बस जा। के नि खोज्यो जस्तो के नि खोज्यो जस्तो फेरि
बराबर बराबर लड्ने होइन आज।
झन् साथी भनेर झन् भयो छैन।
नस्पति खान जाऊँ अब, अब सेतो नस्पति खान जाने, सेतो नस्पति खाने फेरि मेरो ठुलो
नस्पति खाएर म भ्याएँ, थाहा छैन, म घर गएँ, म घर गएँ, म घर गएँ।
नस्पति लिएर हात
अँ कति धेरै नि यस्तै पाकेको थिएँ, कति धेरै हेर्थेँ नस्पति।
नस्पति भन्छस्, नस्पति भन्छस्, मलाई नस्पति भन्छस्। हानिदिन्छु मैले, मसित ल्याङ ल्याङ होइन।
के हो र? बारुलाल टोकेर नाखा टोकाइदिन्छ भनेको उडेन यार।
नस्पति भनेर त अनि सँगै लगेर खुवाउनु यार,
खुवाउँछु नस्पाती
मन पर्दैन फेरि, बुझिस् नि।
तँलाई, नस्पाती खुवाउने मैले, त धोकेबाजलाई मैले नस्पाती खुवाउने, तँ यही खुवाउनेको लायक छस् बुझ भाइ। होस गर अलिकति। नास्पाती नास्पाती नस्पाती खाएको खै। ए खन्यु ठिक छ तँले, ए खन्यु। अघि त्यहाँ पुत्ला भएर मात्रै तँ परे भए तोल्देर मुन्टी दिस् बुझ। धन्न बचेछस् ठुलो कालोबाट। बच्चा यो कटहर फेरि यहाँ आएपछि नछामिकन मलाई जानै मन लाग्दैन। यस्तो बसन्छ नि, यस्तो बस्नु। अब फेरि कस्तो हुन्छ भने यो सिजन यो कटहर भन्ने चिज फेरि कस्तो हुन्छ भने नि यो अब भदौ असोजमा फेरि यो एक सिजनमा यो जब पाक्न थाल्यो भने मेस्से सबै एकैचोटि पाक्छ क्या। त्यही भएर चाहिँ यति धेरै छ हेर्नु पछि, ओए यति धेरै छ, यता पनि झुन्ने नि, यता माथि कति धेरै छ हाम्रो, यता त कुरै नगर्नुहोस् के कति धेरै छ। अनि फेरि एकैचोटि यो खाना त अब सकिन्न नि त, एक्लै घरमा पनि फ्यामिलीहरू थोरै छौँ हामी, तर खाना पनि सक्दैनौँ। अब गाउँमा पनि गाउँमा बानी जस्तो पनि छैनन् गाउँले त्यस्तो आएन होइन। त्यसपछि अब बेचौँ भने पनि अब त्यति साह्रो बिक्री हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यही भएर चाहिँ म कस्तो प्लानिङ गराइराखु भने नि, अब मेरो एकदमै सब्सक्राइबर फ्यामिली चाहिँ एकदमै मजाले रफ्तारमा बढिरहनु भएको छ होइन। त्यही भएर चाहिँ अब चाहिँ म कस्तो गर्छु भनेर प्लानिङ गराएको छु भने नि, यो मेरा जो सब्सक्राइबर फ्यामिलीहरू जो जो नजिक नजिक हुनुहुन्छ नि फ्यानहरू, उहाँहरू मलाई भेट्न घरमै आउनुभयो भने चाहिँ उहाँहरूले एक कुन्टा गिफ्टहरू दिन्छु भन्ने प्लानिङ गराएको हो क्या। त्यही भएर चाहिँ सबैजना सब्सक्राइबर गरेको हुन पऱ्यो, एकदम माया गरेको हुन पऱ्यो। उहाँहरू मेरो घरमा मलाई भेट्न आउनुभयो भने चाहिँ म सबैजनालाई चाहिँ जो जो आउनुहुन्छ उहाँलाई चाहिँ सबैजनालाई मजाले एक कुन्टा मजाले गिफ्ट दिने भन्ने प्लानिङ गराएको कि। लगभग 8000 सब्सक्राइबर पुगिसक्यो होला, एकदमै क्रस भइरहेछ राख, एकदमै रफ्तारमा छ। अनि एकदमै यस्तै गरेर माया साथ सपोर्ट दिनुभयो भने चाहिँ एकदमै मैले पनि सबैले माया गर्छु त्यस्तो कुरा चाहिँ। अनि यहाँ लगभग अब 8000 त छन् होला कि, यहाँ त कति छन् कति छन् तल छन्, यहाँ छन्, कुरा नगर्नुहोस्, सबैले पुऱ्याउँछ। मैले ढुक्क हुनु न, नजिक नजिक जो जो हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् होइन, टक्क लाएर नजिक नजिक हुनुहुन्छ भने मेरो फ्यानहरू मलाई भेट्न आउनु भने चाहिँ म सबैजनाले एक कुन्टा गिफ्ट दिन्छु कि, एक कुन्टा गिफ्ट। त्यस्तो प्लानिङ गरेर आएको कि मैले अब एक्लै खाना सक्दिनँ, जब पाक्न थाल्यो नि यो लक्सरै पाक्छ, त्यही भएर चाहिँ त्यही कुराकानी। झोला छोडेर तल जान्छन्, कहाँ जानुहोस् भनेको? एउटा कुकुर देखेको थिइस् सानो, यत्रो यत्रो कुकुर देखेको थिइस्, कतै देखेनस्? माथितिर देखेनस्?
अस्ति तल आएको थियो, तल त्यो उसको घर त्यो के भन्छ नारायण अङ्कल घर आएको थियो त्यसपछि।
कहाँ थियो? कहाँ तल? त्यहाँ थियो, कसले लगेको त्यसो चाहिँ?
खोइ
त्यसो देखेनस्? तैँले चोर्दैछु। ओए के गर्नु तिनीहरू, के गर्नु गएन तिनीहरू?
खै
आँप चोर्न गएकन्। ओए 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 आँप चोर, तिमीलाई आँप चोर्न गएन यिनीहरू, चोर्दिनँ यिनीहरूलाई मैले। ओए आँप चोर्छस्, ओए आँप चोर्छस्, आँप चोर्छस्, आँप चोर्नु आँप चोर्छस्, आँप चोर्छस्, आँप चोर्छस्, आँप चोर्छस्।
मेरो यो
हुन्छ तेरो।
आँखा खाने के हो?
ओ यो बुटा चढे है यो त
फालिदिने।
फालिम। आँप पाकेको, पाकेको
झर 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 झर।
पाकेको चाहिन्छ, म त्यहीँबाट खसालिदिन्छु फेरि।
मलाई नि त देखारी तँलाई त तिम्रो
तैँले आफ्नै घरमा साथीले चोर्न ल्याइस्, तैँले चोर्न बोलाइस्
आफै आएको को म कहाँ आउँछ मोबाइल आफै आएछ त्यो त
किन भयो त्यस्तो? म ल आर्दा फेरि
यहाँ भिडियो बनाएर पठाइदिन्छु।
तेरो घर को हो है? कोही हुनुहुन्न?
के यस्तालाई यतै हेर्न आयो।
हो त सधैँ हो त। खोइ खोइ कुन हो यो?
छैन के, होइन यार, होइन पाकेको छैन,
हो हो त्यो खा तैँले। अर्को पाक्या खै कुन पाक्याले त?
एउटा भाल हुने एउटा भाल
पाकेको लिएन
पाकेको छैन।
पछाडि हो तेरो त्यत्रो
डर पात्र त खसला केटा रोस केटा अलिकति।
म पनि जान्छु न यो एउटा जानु
अझै पाक्ने बेला भएन क्या। भनेपछि हाम्रो कुकुर तल गयो, म त जान्छु खोज्न। घरमा आउँदै ओरियोको याद आउँछ त क्यारम खै। अब सबै गाउँ सर माथिदेखि तलसम्म लक्सारे मजाले घर घरमा गइ गई खोजेँ, तर कतै भेटाइन होइन।
सायद यो परे कसैले टाढै लगेन कि, मतलब टाढाका मान्छेहरू यहाँ आउँदैनन् नि त, यस गाउँको आसपासका मात्रै हुन्छन्। त्यही भएर चाहिँ सायद यही गाउँमै अल्तिर पल्तिर अलिक परौदी माथिउदी हुनसक्छ, तर हाम्रो अरियो चाहिँ छुट्टै चिनिन्छ नि त। म जसरी भए पनि खोज्छु, आज चाहिँ दिउँसभरि खोजेँ म चाहिँ, अलिकति भेटेन होइन, तर एक न एक दिन त भेटिन्छ नि त। तर मैले जसरी पनि खोज्छु। त्यही कुरा चाहिँ अब एकचोटि तलतिर जान्छु, सर उतै अर्को भेगतिर सर डुल्छु, सायद भेट्ला नि त। त्यही कुरा चाहिँ। सो गाइस, आजको भिडियो चाहिँ लामो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। इन्ड हुनुभन्दा पहिला चाहिँ कति ठुलो हेर्नु न, कति ठुल्ठुलो अनि आम्बो ठुलो भइसक्यो। त्यही कुरा चाहिँ। So guys, thank you for watching this video. Video कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा छोड्न नभुल्नु होला भन्दै, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नु होला भन्दै, छिटै 10K को अपेक्षा गरिरहेको छु। 8K cross भइसक्यो, 10K ढुक्क मजाले तपाईँले साथ सपोर्ट एकदम माया गर्नु भने ढुक्कले पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही कुरा चाहिँ। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई, सी यु, जय नेपाल।